Subscribe and press the bell icon to never miss any update.
उसको पोइन्टै के हो भने मान्छेलाई तान्ने क्या, पोजिटिभ भनिदिने।
मैले लिइरहेको रेटभन्दा चाहिँ 4 गुणा बढी चाहिँ दिनु भएको थियो दाइले। त्यही बेला मलाई एकदम खुसी लाग्थ्यो कि लक्किली म कसरी इन भएँ म यहाँ।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमी मनपर्छ भन्न पाएँ नि त, सो I love भन्न मन लाग्छ मान्छेहरू।
केटीको गीतमा कसरी नाच्यो भन्नुहुन्छ होला, म साडी लाएर नाच्थेँ।
नेपाली फिल्म चाहिँ अब हलमा लाग्छ भन्दाखेरि नै मैले सधैँ सम्झिने र देखेको चिज चाहिँ राजेश हमाल सर हुनुहुन्छ। यति म लडेको छु, यति फाइट गरेको छु फिल्म हेर्नलाई, पैसा चोरेर गएको छु फिल्म हेर्न। राजेश हमाल सरको फोटो देख्ने बित्तिकै ल अब चाहिँ हामी 100% हेर्नै पर्छ ड्रिम हुन्थ्यो क्या। जस्तो हामीले पोस्ट कार्डमा चाहिँ राजेश हमाल सरको फोटोमा पछाडि राजा हुनुहुन्थ्यो, राजालाई मान्ने एउटाले मान्छे छ भने नमान्ने अर्को छ क्या, हुन्छ नि। त्यो त अब जसले जे आफ्नो कर्म गर्नुहुन्छ नि, जस्तो गर्नुहुन्छ त्यस्तै पाउने भोग्ने हो। एउटा दुईवटा तिनवटा चारवटा मान्छेले गर्दा चाहिँ इन्डस्ट्रीलाई केही पनि पर्दैन।
लेख्नुपर्ने अवस्था रह्यो अहिले, पहिला पर्दैन थियो। रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो, तिमी कता छौ।
मायालु तिमी यति नै हो।
अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यान नेपाल टिम आज कुराकानी गर्नको लागि दुईजना विशेष व्यक्तित्वहरूसँग रहेको छ। विशेष यस अर्थमा कि एकजना व्यक्ति जो बहुप्रतिभाशाली हुनुहुन्छ, जो गाउनको लागि पनि माहिर हुनुहुन्छ, जो म्युजिक भिडियो निर्देशनको लागि पनि माहिर हुनुहुन्छ र नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ, भिडियोको इन्डस्ट्रीमा चाहिँ लार्ज मासमा लार्ज माससम्म पुग्ने खालका भिडियोहरू बनाउन सकिन्छ भन्ने अनुभूति दिलाउनु भएको छ दर्शकहरूलाई। ब्याक टु ब्याक हिट गीतहरू उहाँले दिइरहनु भएको छ। सरोज ओली हुनुहुन्छ, साथमा नेपाली सिनेमा क्षेत्रको, नेपाली म्युजिक भिडियो क्षेत्रको स्टार हुनुहुन्छ पल शाह। दुईजना हुनुहुन्छ आज कुराकानी गर्नको लागि। उहाँहरूको नयाँ गीत रिलिजको तयारीमा रहेको छ, मायालु तिमी कता छौ 2। यो गीत सङ्गीतको विषयमा विशेष रहेर आज हामी कुराकानी गर्नेछौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। सरोज दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
पलजी, यहाँलाई पनि स्वागत छ।
Thank you so much, thank you.
Saroj दाईबाट कुरा सुरु गर्छु आज म है अलिक बेसी, किनभने पलजीसँग धेरै अन्तर्वार्ताहरू भए, सरोज दाईसँग यसरी बसेर कुराकानी गर्ने अवसर जुटेको थिएन। मैले अघि सुरुमा भने नि बहुआयामिक व्यक्ति भनेर, तपाईँ गीत गाउनु पनि हुन्छ, तपाईँ भिडियो निर्देशन पनि गर्नुहुन्छ, तपाईँ अरू धेरै प्रोजेक्टहरू पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ।
लेख्नु म गीत।
अझ यो समय कसरी म्यानेज हुन्छ?
यस्तो गीत चाहिँ अब प्रायः जसो बेलुका घर गइसकेपछि कोही कोही बेला अब राति दिनभरि काम गरिन्छ, घरमा गएर यसो सुत्न खोज्दा निन्द्रा लाग्दैन, कामको टेन्सनहरू भइरहेको हुन्छ, त्यो समयमा चाहिँ मैले सृजना गर्ने गर्छु। अनि समय त अब आफ्नो अफिसको काम सकेपछि जब घरमा गइसकेपछि त 2-4 घन्टा बेलुकाको समय त हुन्छ नि, त्यो टाइममा चाहिँ बढी गर्ने गरेको छु।
ब्याक टु ब्याक मैले अघि अर्को पनि तपाईँले सुरुमा परिचय दिएको थिएँ, मासमा पुग्न सक्ने लार्ज गीत सङ्गीत र भिडियोजहरू बनाउन माहिर।
यस्तो पनि हो, म पहिलो त म आफै डान्सको विद्यार्थी हो। म राष्ट्रिय नाचघरको 2057-58 सालको त्यहाँको विद्यार्थी पनि हो। मैले जति समय यसमा यो नृत्य क्षेत्रमा काम गरेँ, डान्सहरू गरेँ, स्कुलहरूमा डान्सहरू म सिकाउँथेँ। लगभग मेरो श्रीमती पनि, हामी श्रीमान श्रीमती नै हामी स्कुलमा डान्स सिकाउँथ्यौँ, 12-13वटा स्कुलमा। अनि अघि सोधेको थियो गानाहरू गाउनुहुन्छ भन्ने कुरामा चाहिँ म क्लासिकलको विद्यार्थी, म क्लासिकलमा पनि मैले कथक चर्याहरू चाहिँ अलि नेपाली टिपिकल नृत्यहरू धेरै गर्थेँ। त्यो हिसाबले क्लासिकल डान्स गर्ने मान्छे र गीत सङ्गीतमा काम गर्ने मान्छेको झन्डै उस्तै उस्तै हुन्छ नलेज। हामी त्यहाँ पनि क्लासिकल बेसको हुन्छ भने म्युजिकमा हाम्रो नृत्यमा पनि त्यही खालको हुन्छ। त्यो हिसाबले चाहिँ अब अलिकति काम गर्ने र मैले सङ्गीत अलिक बढी बुझेकोले गर्दा हामी त्यो एउटा कुनै गीत लियौँ भने त्यो गीतमा चाहिँ अडियो कस्तो खालको अडियो निकाल्दा राम्रो हुन्छ, कस्तो खालको शब्दहरू बजारमा चलेका छन्, अनि त्यसपछि त्यसमा चाहिँ कसले चाहिँ वाद्यवादनको कुरा गरौँ, प्राविधिकको टिमको कुरा गरौँ, त्यसपछि गायक गायिकाहरूको कुरा गरौँ, शब्दको कुरा गरौँ, सबैलाई चाहिँ मिलाएर एउटा राम्रो अडियो निकालेर त्यो हिसाबले मैले राम्रो काम गर्ने कोसिस गर्छु क्या। अलिकति गुणस्तरीययुक्त काम गर्ने भएको हिसाबले पनि माससम्म पुगेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
पलजी, तपाईँ ब्याक टु ब्याक सरोजजीसँग सहकार्य गरिरहनु भएको छ होइन, यो टिमसँग के त्यस्तो छ र तपाईँ जोडिरहनुहुन्छ?
जो चाहिँ अरूसँग छैन। यस्तो हुन्छ, अब मैले अघि पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, राम्रो काम गर्ने टिम चाहिँ एकदम थोरै छ क्या। राम्रो आफूलाई अडियोदेखि नै, जस्तो र मटेरियल भनेकै अडियो होइन, भिडियोको लागि। सो त्यो रदेखि नै बस्ने भनेको टिम थोरै हुन्छ क्या। जस्तो अडियोमा यो पुगेन, यो पुगेन, त्यस अडियो भएपछि फेरि त्यो मिक्सिङ सबै सकेपछि भिडियोको लागि चाहिने यो चिज, यो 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 यो, त्यसपछि अनि क्वालिटीको लागि जुन चाहिन्छ नि, जस्तो एक्टरदेखि लिएर लोकेसनदेखि लिएर दिनदेखि लिएर, जस्तो एक दिनमा छ भने 2 दिन गर्नु त भन्ने मान्छे पनि कम हुन्छ क्या। खर्चदेखि लिएर पब्लिसिटी प्रमोसनदेखि लिएर होइन, त्यो सबै युक्त हुनुहुन्छ सरोज दाइ चाहिँ। किनभने कति टिम देखाएको छु मैले, जस्तो फिल्ममा पनि देखाएको छु, फिल्ममा पनि एकदमै हातमा गर्ने टिम चाहिँ एकदमै राम्रो ब्यानर हुनुहुन्छ। राम्रो भन्ने बित्तिकै यही कुरा आउँछ कि सबैमा मेहनत गर्ने चाहिँ।
मेहनत गर्ने।
त्यस्तै म्युजिक भिडियो टिममा पनि एकदम 4-5 जनाको एउटा 4-5वटा टिम छ क्या, ब्यानर छ, हातमा गरिने छ त्यो पनि। सो त्यो टिमले चाहिँ एकदम मेहनत गरिरहेको छ कि। सो मेहनत गर्ने टिमलाई, मेहनत गर्ने मान्छेलाई चाहिँ त्योसँग चाहिँ म के अरे काम गर्न पाउँदा मलाई खुसी लाग्छ र उहाँहरूसँग काम गर्न पाउँदा हुन्छ नि, काम गर्दा चाहिँ खुसी लाग्छ क्या। राम्रो टिम राम्रो छ है, यो चिज राम्रो आउटपुट हुन्छ है भन्ने पहिले स्योर हुन्छ हामी कि। सो त्यही भएर सरोज दाईसँग म काम गरिरहेको छु अहिले र उहाँसँग काम गर्नु पाउँदा पनि म खुसी छु एकदमै।
यो मात्रै होइन, यो पछाडि पनि टन्नै प्रोजेक्ट छन् सरोज दाईसँग, ब्याक टु ब्याक प्रोजेक्ट छन् होइन।
हजुर हजुर।
सरोजजीलाई कहिलेकाहीँ हल्लाहरू सुनिन्छ कि तपाईँले कोही एउटा मान्छे च्याप्नुभयो भने छोड्दै छोड्नुहुन्न अरे।
यस्तो हो क्या, अहिले म यहाँ क्यानाडा नेपालकै कुरा गर्छु। क्यानाडा नेपालको तपाईँको टिम छ नि यहाँ, तपाईँले एउटा टिमसँग काम गरिरहनु भएको छ भने तपाईँले अर्को टिमलाई लिएर आएर त्यहाँभित्र चाहिँ काम लाउनु भयो भने त्यसलाई सिकाउँदा सिकाउँदै 6 महिना जान्छ क्या। अनि अस्ति अब मैले पल्ससँग त मेरो एउटा यस्तो खालको एउटा गुण छ कि मैले आज मेरा 15वटा गाना मैले जुन खालको एउटा गुणस्तरीय, बजारमा गुणस्तरीय भन्नुहुन्छ है, मैले आफै भन्नु, मैले गरेको काम मैले गुणस्तरीय भन्नु त भएन, भन्नु टिमले राम्रो भन्नुहुन्छ भने मसँग जोडिएको मेरो सबभन्दा राम्रो काम नै पलसँग सुरु भएको थियो।
हामी गुणस्तरीय भन्छौँ।
तिमीलाई देखेपछि I love you I love you भन्न मन लाग्यो भन्ने त्यो गाना नै हो मेरो करोड, पहिलो करोड कटेको गाना। आज म त्यो गानाबाट सुरु गरेर आउँदा पनि हामी बिचमा एउटा दुइटा गाना गरिसकेपछि पल भाइ पनि फिल्ममा व्यस्त हुनुभयो। त्यसै गरी म आफ्नो आफ्नो अरू मेरो जुन सर्ट फिल्महरू, म त धेरै म्युजिक भिडियो भन्दा पनि सर्ट फिल्महरू बनाउँथेँ, त्यो हिसाबले चाहिँ काम गरिँदै थियो। अनि बिचमा मैले बेला बेला काम पनि गर्नुपर्छ भाइ भनिरहन्थेँ, तर पनि के हुन्छ नि मलाई कस्तो गाह्रो हुन्छ भने मैले हजुर नै देख्नु होला, मैले कुनै पनि सङ्गीतकारसँग काम गरेँ मेरो लङ टर्म एउटै सङ्गीतकारसँग हुन्छ, किनकि टिमको कुरा हो क्या, टिम राम्रो भयो भने। अहिले अलिक फरक गर्न खोजेको छु मैले, अनि म फरक तरिकाले जस्तै पल भाइसँग धेरै कुरा राम्रो हुन्छ, धेरै कुरा राम्रो मिलाएको छ। ऊ एउटा के पनि हो भने म ऊभन्दा सिनियर हो, तर यो जुन सम्झाउने बुझाउने र अलिकति चाहिँ सरसल्लाह दिने कुरामा चाहिँ मभन्दा पल भाइ धेरै माथि छ क्या।
सोचाइ।
हामी चाहिँ कस्तो छ कुनै काम गऱ्यो भने चित्त बुझेन ग्याङ भन्ने टाइपको हुन्छ, उसकोमा त्यो छैन। उसकोमा के छ, उसको पोइन्टै के हो भने मान्छेलाई तान्ने क्या, पोजिटिभ भनिदिने। त्यो कारणले गर्दाखेरि पनि म पलसँग नजिक भएको होला। उसले सानो सानो कुराहरूमा पनि दाइ तपाईँले यो काम गर्नुहुन्छ, तपाईँले यसलाई सुधार्नु, यसलाई यो गर्नु भन्ने मान्छे त ठुलो कुरो हो नि त। त कतिसम्म भन्नुहुन्छ भने ऊ आफू एउटा राम्रो एडिटर हो, मलाई थाहा छ, सम्पादन गर्नु पहिला धेरै अगाडि मलाई थाहा छ भाइको बारेमा। अहिले एडिटको काममा, कलरकै काममा होस् न, उसले गरेको काममा प्रत्येक काममा ऊ आफू पनि गरेर बसिदिन्छ। हामीलाई त्यस्तो खालको पो टिम चाहियो जुन टिमले चाहिँ सबै मिलेर काम गर्यो भने बेस्ट बनाउने हो त।
महिला मोडलहरू चाहिँ हुनुहुन्न त्यस्तो? चेन्ज भइरहनुहुन्छ नि।
नै हुनुहुन्छ, तर उहाँहरूको यस्तो छ, उहाँहरू चाहिँ त्यो प्राविधिक टिममै आएर बस्ने, तपाईँको पुरै त्यो सुरुको सुटिङदेखि नै बस्ने भन्ने हुँदैन। तर के चाहिँ छ भने पछिल्लो समय अस्ति हाम्रो स्वस्तिमाजीले पनि एउटा इन्टरभ्यू दिनुभएको थियो, मैले उहाँसँग सुरुमा पनि भनेको थिएँ मेरोमा 4-5 2-3 दिन चाहिँ प्र्याक्टिस गरिदिनुपर्छ, मलाई प्रमोसनमा 4-5 दिन हेल्प गरिदिनुपर्छ। मैले कुनै शर्त राखेर पनि उहाँहरूसँग कुरा गरेको हुन्छु। के को लागि भन्दा टिमले बनाएको चिज राम्रो हुँदा म मात्रै राम्रो सफल हुने होइन क्या, त्यहाँ पल्साको पनि राम्रो हुन्छ, स्वस्तिमा खड्काले गरेको भिडियो पनि उहाँको लागि राम्रो हुन्छ। कोहीले चाहँदैन नि मसँग खेलेको गाना चाहिँ 20,000ले हेरेर युट्युबमा थन्क्यो भने त उहाँलाई पनि त त्यसले असर पार्छ नि त। त्यही भएर टिम मिलेर चाहिँ गऱ्यो भने राम्रो हुन्छ। पछिको समयमा पल मसँग बेस्ट हुनुमा पहिलो I love you, दोस्रो पछिको समयमा म अहिले अझै पनि भन्छु एउटा कुरा किन जोड्न चाहन्छु भने यही माया जब आज छ नि पलले गर्दा छ, नभए थिएन। हाम्रो अहिले सुटिङमा अलिकति डिस्कस भएको कारणले गर्दा मैले सेटमै सुटिङ छोडिदिएको हो, तर पलले मलाई सम्झाएर मसँग चाहिँ दाइ यो हामीले अप्ठ्यारो बेलामा सुटिङ गरेका छौँ, यसलाई चाहिँ यसरी गरौँ, दुइटै टिमलाई सम्झाउन सक्ने चाहिँ एउटा मात्रै मान्छे हो पछिको समयमा त्यो पल शाह हो। त्यो हिसाबले चाहिँ उसँग कन्टिन्यू काम हुँदैछ।
मलाई तारिफ सुनेर मलाई सुन्न मात्रै मन लागिरहेको छ कि मैले बिचमा केही क्रस क्वेसन गर्न पनि मन लागेन, केही पनि मन लागेन। उहाँको पहिलो करोड गीतमा तपाईँ नै हुनुहुन्थ्यो होइन?
हजुर।
त्यो गीतसँगको मेमोरी सम्झौँ न आज। आज म सरोज ओली र पल शाहको त्यो मेमोरिजहरू सम्झिन्छु कि।
सबभन्दा पहिला मलाई सरोज दाईको फोन आयो कि होइन, ल पल एउटा काम गर्नुपर्छ भन्नुभयो।
त्यो बेला सिनेमामा आइसक्नु भएको थियो?
अनि थियो त्यो बेला चाहिँ मैले 904 गरिरहेको थिएँ, गरिरहेको थिएँ। त्यो बेला त्यो गीत आउँदा पनि त्यो I love you, I love you गीत आउँदाखेरि चिया कफी हाम्रो 904को चिया कफी पछि त्यो गीत आएको थियो क्या। र त्यो I love युलाई पनि ए यो त फिल्मकै गीत हो भनेर चाहिँ त्यहाँ कतिले ए खै त त्यो फिल्म हेरेपछि खै त त्यो गीतै आएन भन्थ्यो क्या। सो त्यो टाइमको गीत हो त्यो चाहिँ। अनि मैले फाटोफाटो गीतको म्युजिक भिडियो गरिरहेको थिएँ। त्यो बेला दाइले पल काम गर्नु पऱ्यो अनि हामीसँग टिम यस्तो यस्तो छ भनेर चाहिँ उहाँले एक दिन अगाडि भन्नुभयो, के अरे सुटिङभन्दा पहिला मलाई भन्नुभयो। अनि त्यस बेला कविराज गहतराज सरलाई कोरियोग्राफीमा काम गराउनु भनेको एकदम कसैले पनि गराएको थिएन सायद, एकदम कमले, एकदम हुन्छ
फर्स्ट हो,
म्युजिक भिडियोको लागि।
नि फर्स्ट होला होइन।
फर्स्ट हो।
अनि मलाई भन्नुभयो कविराज सर हुनुहुन्छ है कोरियोग्राफर भन्नुभयो। त्यसपछि रेड क्यामेराले हामी खिच्दैछौँ है भन्नुभयो। र त्योभन्दा पहिला के भन्नुभयो भनेपछि मलाई पेमेन्टको कुरा गर्दा चाहिँ पल कति लिन्छौ रेट भन, जति भन्छौ दिन्छु भन्नुभयो मलाई। सो त्यो बेला फिल्म गरिरहेको बेला अनि
त्यो अब अहिले त भन्न नमिल्ला अहिलेको रेट होइन, त्यो गीतको लागि कति लिनुभएको थियो त्यो त भन्न मिल्ला नि अब त।
त्यतिखेर राम्रै लिएको थियो भन्नुपर्छ होइन।
राम्रै लिनुभएको थियो।
त्यो त अहिले नमिल्ला अहिले भन्न चाहिँ, तर
त्यतिखेर म्युजिक भिडियोमा जुन बजारमा चलिरहेको थियो त्यसमा पल भाइले राम्रै लिएको थियो। त्यसरी
मैले लिइरहेको रेटभन्दा चाहिँ 4 गुणा बढी चाहिँ दिनुभएको थियो अहिले।
ओके।
साँच्चै के, किनभने यति लिँदा हुन्छ भन्नुभयो कि। मैले त्यो बेला लगभग मैले त्यो बेला 15,000 10,000मा काम गर्थेँ कि, भनेपछि बुझ्नुहोस् त्यो बेला त्यतिमा काम गर्थेँ मैले, 10,000 15,000मा काम गर्दा पनि दाइले चाहिँ होइन तिमीले यति लिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो आफै। सो त्यो फर्स्टमा के भयो भनेपछि हुन्छ नि, ओहो यो मान्छे कस्तो राम्रो टिम रहेछ होइन, कस्तो मेहनत रहेछ, आर्टिस्टलाई कस्तो रेस्पेक्ट दिने रहेछ दाइले। अनि फेरि क्वालिटी के हेर्नु न, अब त्यो गीतमा जो सुकै भए पनि हुन्थ्यो नि त, के अरे डान्स डाइरेक्टर कविराज पनि चाहिन्छ मलाई, कविराज चाहिन्छ भन्ने भनेपछि एकदम क्वालिटीको मान्छे चाहिँ मलाई लाग्यो कि त्यो बेला नै। अनि त्यसपछि 2 दिनसम्म सुटिङ गर्नुपर्छ हामी भन्नुहुन्छ फेरि होइन, फेरि त्यो सिन्धुलीमा जाने, उतै बस्ने हामी, उतै बस्ने पल है होटलमा बस्ने, ट्याक्क एकदमै चिन्ता छैन, 2 दिनमा सकेन भने 3 दिन गर्छु म भन्नुहुन्छ। त्यसपछि ओहो यो दाइ चाहिँ खत्रै रहेछ, भिडियोमा यति मनकारी मान्छे छैन कि कोही पनि।
सञ्जय लामाले पनि भिडियो खिचेको थिएन होला।
अनि एकदमै हो त्यही भएर मैले भन्दै सञ्जय लामा दाइ त्यो बेला अब फिल्मको खतरा हो नि त क्यामेरा पर्सन, सिनेमाटोग्राफर त्यस्तो खतरा छ सञ्जय लामा दाईलाई पनि उहाँले अनि क्यामेरा हुन्छ नि हाम्रो भिडियो खिचौँ भन्नुभएको छ, उहाँ हुनुहुन्छ टिममा कि। भनेपछि त फिल्मभन्दा पनि कमको छैन नि त्यो ठाउँ, लोकेसन कहाँ हो, कहाँ छ, कहाँ गर्ने, जहाँ डान्स डाइरेक्टरले जहाँ भन्नुहुन्छ त्यहीँ ओके भन्नुहुन्छ।
त्यही।
सो त्यो देख्दा चाहिँ एकदमै खतरा हुनुहुन्छ सरोज दाई र यो टिम खतरा छ, यो टिमले केही गर्छ है फ्युचरमा म्युजिक भिडियो इन्डस्ट्रीमा चाहिँ भन्ने फिल भएको थियो कि। र त्यही बेला मलाई एकदम खुसी लाग्थ्यो कि लक्किली म कसरी इन भएँ, म यहाँ यो टिमसँग म कसरी काम गर्न पाएँ कि। र त्यो गीत नहेर्ने र त्यसपछि फेरि अब धुर्म सुन्तली हुनुहुन्छ होइन, त्यो टिमसँग काम गर्न पाउँदा चाहिँ म एकदमै हुन्छ नि, जस्तो फिल्मको लागि मैले एउटा इँटा थपे जस्तै भिडियोमा पनि मैले फेरि अर्को इँटा थपेँ कि मैले चाहिँ त्यो आफ्नो करियरको। सो त्यो फिल भएको थियो मलाई र फेरि पछि कन्टिन्यू काम गर्नु पाएँ दाइसँग।
एउटा कुरा स्वीकार गर्नुहुन्छ, तपाईँलाई सरोज ओलीजीले म्युजिक भिडियोमा यतिसम्म पनि पैसा लिन सकिन्छ है भनेर बाटो देखाइदिनु भयो, मान्नुहुन्छ?
हजुर हजुर मान्छु मैले दाइलाई अस्ति पनि भने हो। त्यसपछि त्यो गीतमा उहाँले मैले दाइ यति लिइरहेको छु भन्दाखेरि होइन पल तिमीले यति लिनुपर्छ भनेर मैले लिएको रेटमा चार गुणा बढी दिनुभयो उहाँले भनेपछि। र त्यसको फेरि I love 2 part 2 भन्यो, त्यसमा पनि त्यही भयो फेरि दाइ मैले आजकल चाहिँ यति लिनु भएको छु भनेको कहाँ हुन्छ यतिले भनेर फेरि डबल दिनुभयो उहाँले। सो त्यो हेर्दा र उहाँले हुन्छ नि सबै कुरा ड्रेसदेखि लिएर त्यो बेलाको दाइ र अहिले पनि उहाँको सोच, उहाँको काम गर्ने त्यो स्टाइल चाहिँ अहिले पनि सेम छ क्या। कति दिन गर्ने प्र्याक्टिस भन पाउनु, म 2-3 दिन गरौँ, अरू 1-2 दिन थप्दा के हुन्छ भन्नु छ। सो त्यो बेला त्यो 4-5 दिनको प्र्याक्टिस अनि सुटिङको 2-3 दिनको सुटिङ होइन, अनि लोकेसन अनि ड्रेसदेखि लिएर जस्तो ड्रेसमा अब कति खर्च गर्नुपर्छ भन्नुभयो अस्ति होइन, कति लाग्छ, राम्रो नेपालमा को छ चलेको ड्रेस डिजाइनर को छ भन्नुभयो, हाम्रो सुनिता श्रेष्ठ हुनुहुन्छ, उहाँ हामीले फिल्ममा काम गरिरहेको, शत्रुपति, जोनी जेन्टलम्यानमा सबैमा हामीले काम गरे। दाइ उहाँ हुनुहुन्छ भन्नुभयो, हामीले बोलाऊ अनि कस्तो गर्ने गर, अनि खर्च कति लाग्छ भन, अनि ल गरिहालौँ आजै भनेर पैसा दिइहाल्नु भयो। भनेपछि क्वालिटीको लागि कतिसम्म उहाँले चाहिँ हुन्छ नि आफूले आफू पोजिटिभ हुनुहुन्छ त्यो काममा चाहिँ उहाँ हुन्छ नि म काम राम्रो गर्छु, खर्च गर्छु र मैले चाहिँ यसको आउटपुट पनि राम्रो पाउँछु भन्ने स्योर छ उहाँ कि। सो यो देख्दा चाहिँ खुसी लाग्छ, किनभने इन्डस्ट्रीलाई बचाउने मान्छेमा पर्नुहुन्छ उहाँ चाहिँ, म्युजिक भिडियो इन्डस्ट्रीलाई चाहिँ।
हाम्रो दर्शकहरूलाई एउटा कुरा जानकारी दिइहालौँ, तपाईँहरू दुईजनाले बिहाइन्ड the camera केही सल्लाह गर्नुभएको छैन एकअर्काको तारिफ गर्ने भनेर, यो मनबाट आएका कुराहरू।
ए हो त, त्यो त किन सल्लाह हुन्छ।
ल यो गीत सुनाउँ त एक लाइन।
तर मैले एउटा कुरा काटेँ है, गीत चाहिँ उहाँले गाउनुहुन्छ।
हजुर, प्लिज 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 प्लिज।
बिहाइन्ड the सिनको कुरा भयो नि त होइन, बिहाइन्ड the क्यामेराको कुरा भयो। बिहाइन्ड the क्यामेरामा के भएको थियो भनेपछि मदनजीले पलजी ए माया चाहिँ म गाउँछु आजै भन्नुभएको थियो अघि हाम्रो सुरुभन्दा पहिला।
कति बेला? गलत सुनाइ भयो जस्तो लाग्यो मलाई।
र उहाँले ठिक छ मदन, अब हामी स्टार्ट भएपछि गाउँ भनेको थिएँ, प्लिज एउटा ए यो चाहिँ ए ल ल ल
होइन होइन, पहिला यो गीत गाउँ न। मेरो आवाज फेरि यस्तो भयङ्कर हो, हेर्नुहोस् होइन, यो कार्यक्रम सकिने बेलामा गाएँ भने ठिक छ होइन, नभए इन्टरभ्यू आधीबाटै बन्द हुन्छ होइन।
उसो भए दाइको सुनौँ अनि तिम्रो सुनौँ नि त।
ए है माया,
होइन, I love you.
ए
अघि कुरा भयो नि त।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो, मेरी सानो नजिक आउन मिठो माया गर्न मन लाग्यो, तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
ए
लाग्छ पलजी कसैलाई देखेपछि त्यस्तो भन्न?
लाग्छ नि, राम्रो मान्छे एकदम पोजिटिभ वेको मान्छेहरू कोही हुन्छ नि, पोजिटिभ भाइब्सहरू भएको मान्छेहरूलाई देख्दा चाहिँ त्यो I love you भनेको त्यो म तिमीसँग बिहे नै गर्छु, ल म माया गर्छु त्यो टाइपको भन्दा नि तिमी म मनपर्छ भन्न पायो नि त। सो I love you भन्न मन लाग्छ मान्छेहरू, धेरै मान्छेलाई।
मायालु तिमी कता छौ टूमा फोकस छौँ होइन।
ओके
सो यो गीतको भिडियो तपाईँहरूले 2 दिन लगाएर खिच्नु भयो होइन, एकदमै मिहिनेत गर्नुभएको छ। 2 दिन लगाएर खिचियो भनिन्छ 5 मिनटको भिडियो, तर त्योभन्दा अगाडि 5 दिन त तपाईँहरूले प्र्याक्टिस पनि गर्नुभएको छ होइन।
गरेछ।
सो यो भिडियोलाई लिएर कतिको एक्साइटमेन्ट छ, थोरै कुराकानी गरौँ न।
अब आफूले गरेको कामको लागि त्यो दर्शक सामु र हामीले गरेको टिम त जहिले पनि हामी राम्रो होस्, त्यो चाहिँ बेस्ट गरेको भन्ने हामीले सोच्छौँ। तर जब हामीले निर्माण गरेर जब दर्शकमा जान्छ र दर्शकले जब त्यो चिजलाई कति मन पराइदिनुहुन्छ त्यसमा मात्रै अनि हामी कति मेहनत गरेका छौँ भन्ने कुरा देखिने कुरा हो। गर्न त हामीले एकदमै मेहनत गरेका छौँ, किन मैले भने 5 दिन जति हामीले यसमा तयारी गरेका छौँ। अगाडि हाम्रो डान्स प्र्याक्टिस भएको छ 5 दिनसम्म। हामी सुटिङ गर्दाखेरि पनि हामीले लगभग 1 देखि 2 दिन त लोकेसन नै हामीले फाइनल गर्न गएको छौँ। हामीले 2-3 वटा लोकेसन, अझै भनौँ मायालु तिमी टु गर्नलाई हामी चन्द्रागिरी पनि गएको थियौँ हामी हेर्नलाई। चन्द्रागिरीमा हामी गर्न सक्छौँ कि भनेर, तर त्यहाँ त्यो हुसेला वेदरको कारणले गर्दा हामी गर्न नसक्ने भएर पछि हामी चाहिँ गोकर्ण रिसोर्टमा गर्न पुग्यौँ।
वेदर
मलाई लाग्छ भिडियोको हिसाबले लकडाउनको बेलामा जुन खालको चाहिँ प्रविधि, जुन खालको चाहिँ टेक्निकल टिमहरू प्रयोग गरेर गरिन्थ्यो नि पहिला पहिला, अहिले त्यति नलिकन गर्दाखेरि पनि हामीलाई त भिडियो एकदमै बेस्ट फिल्मी भएको छ कि। मैले गरेको गीत त फिल्मी नै छन् प्रायः अहिलेसम्म बनाएको। अब यसलाई अझै पनि भन्नुहुन्छ कि बेस्ट, म त एकदम बेस्ट काम भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
पलजी
एक्साइटमेन्ट त एकदमै हाई छ नि। अब मिहिनेत गरेका छौँ होइन, आफ्नो काम जस्तो बच्चा पनि आफूलाई मनपर्छ भने जस्तै आफ्नो हाम्रो बच्चा हो यो काम हाम्रो चाहिँ अब त्यति मिहिनेत गरेका छौँ भने हामीलाई त एकदमै एक्साइटेड छौँ हामी त होइन, अभियसली नै। सो हामीले आफ्नो साइडदेखि सबैले टेक्निकल टिमदेखि लिएर सबै हामी सबैले एकदम मिहिनेत गरेका छौँ, पोस्टदेखि प्रीसम्म, प्रीदेखि पोस्टसम्म।
पोस्टसम्म।
सो अब सबै अब चाहिँ अब कस्तो छ के छ चाहिँ दर्शकको हातमा छ। सो अब 1 गते 4 बजे गजब टिभी मार्फत चाहिँ रिलिज हुँदैछ। सो प्लिज एकचोटि भयो भने हेरिदिनुहोस् होइन। युट्युबमा हामी चाहिँ फेरि आफ्नो पेजदेखि लाइभ पनि आउँदैछौँ त्यो दिन चाहिँ 2 बजीदेखि। सो 4 बजे हेरिदिनु होला, मन पऱ्यो भने फेरि हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। जसरी यही मायालाई तपाईँले माया गरिदिनु भएको थियो त्यसरी नै सेम टिमलाई सेम च्यानलबाट आउँदैछ। सो माया गरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ।
अब चाहिँ कुराकानी अरू पनि गरौँ कि होइन, जस्तो
ए माया गाउन कहिले गाउँछ?
सङ्गीतमा होइन अथवा डान्समा तपाईँ दुवैतिर इन्ट्रेस्टेड हुनुहुन्छ होइन, हरेकको आइडल हुन्छ नि जीवनमा, सङ्गीतमा डान्समा को हुनुहुन्छ आइडल तपाईँको?
मलाई मनपर्ने,
तपाईँको आइडल?
मलाई चाहिँ अब डान्समा चाहिँ म क्लासिकलको विद्यार्थी भएकोले गर्दा मलाई बसन्त जङ राईमाझी असाध्यै मनपर्ने, उहाँसँग मैले सिक्ने मौका पनि पाएको थिएँ। मैले दोस्रो नाम लिनुपर्दा म योग्यमान शाक्य सरको नाम लिन्छु, किनकि उहाँहरूसँग जोडिएर काम गर्न पाएको थिएँ।
एज अ मेरो गुरुकै रूपमा नाम लिने भने मैले मोहन निरौलाको नाम लिन्छु, किनकि मैले परिवर्तन नेपालबाट मैले कला क्षेत्र सुरु गरेको थिएँ र मैले परिवर्तन नेपाल नामबाट नै दुई तिनवटा डान्स सेन्टर शाखाहरू खोलेर मैले अगाडि बढेको थिएँ। उहाँहरूलाई विशेष भन्न चाहन्छु। मेरो गायनमा मलाई असाध्यै मनपर्ने राजेश पाल राई दाइ, किनभने म धेरै अगाडिको भन्दिनँ होइन, किन हामी जुन बेला गाउँमा बस्दाखेरि पुराना गीतहरू रेडियोमा सुन्थ्यौँ हामी, नारायण गोपालका गीतहरू, तर जब हामी टिभीमा देख्न सक्ने हेर्न सक्ने हुँदा चाहिँ असाध्यै धेरै राजेशपाल राईको गीतहरू सुन्थेँ म, एकदम मन पर्थ्यो।
गायनमा
त्यो हिसाबले राजेशपाल राई असाध्यै मनपर्ने। अनि म चाहिँ गायिकामा चाहिँ म कुन्ती मोक्तान दिदी भन्छु। उहाँका गीतहरूमा स्कुलमा नाच्थेँ म, उहाँको गीतमै नाचेको कारणले गर्दा अहिले भन्छ नि केटीको गीतमा कसरी नाच्यो भन्नुहुन्छ होला, म साडी लाएर नाच्थेँ, मलाई असाध्यै मनपर्ने। किनभने मलाई त्यो स्टेपहरू, किन अहिले म क्लासिकल डान्सर छु भन्दाखेरि पनि मलाई सानोदेखि नै म त्यो टाइपको स्टेपहरू बढी नाच्थेँ कि।
हजुर,
अनि पछि कुन्ती त्यो गानाहरूबाट मैले त्यो पूर्वाञ्चल टप पनि भएको थियो क्या मेरो,
साडी लाएर
साडीमै
साडी लाएरै
दामी दामी, मजा आयो।
होइन, रियल मेरो रियालिटी जे हो त्यही भन्नु पऱ्यो होइन।
नयाँ कुरा सुनिहाल्छ, नयाँ कुरा थाहा पाएँ।
किनभने म जेमा आएँ पछि आएर मैले फेरि क्लासिकल नै जोइन गरेँ यहाँ आएर पनि, किनकि म कथकै सिक्छु भनेर आएँ। म अझै तपाईँलाई भन्नुहुन्छ भने म साडी लाएर चर्या डान्सहरू गर्थेँ, मलाई अहिलेसम्म बोल थाहा हुन्छ धेरै, मलाई त्यो त्यतिसम्म थाहा छ। त्यो हिसाबले चाहिँ मैले कुन्ती दिदीलाई सम्झिनुपर्छ, किनकि
यत्तिको ज्यानमा त लगाइएको छैन होला है साडी,
म धेरै नै मदन भाइ केही होइन, म अगाडि म त्यस्तो छु। मेरो रियल पहिलाको हेर्ने हो भने म कतिसम्म भने मलाई लाग्छ म 41 केजी जतिको मान्छे हो।
त्यसो भए चाहिँ सुहाउँथ्यो होला साडी
मदन त धेरै होला, 60 होला होइन, 60 केजी होला त्यो।
प्लस अलिकति।
त्यसो भने 41 केजीको थिएँ। मेरो फोटो हेर्ने भने अहिले म यो कार्यक्रम सकेपछि देखाइदिन्छु, मोबाइल यहाँ छ। म राष्ट्रिय नाचघरमा इन्ट्री हुँदाखेरि मलाई हेऱ्यो भने अहिले मेरो छोरो जत्रो छ 14-15 त्यस्तै लाग्छ हेर्दाखेरि।
दाइ मोबाइल हेर्छ।
नै म देखाउन पनि सक्छु, यो देखाउनुपर्छ यो फोटो होइन।
दाइ हेरौँ त।
यता इन्टरभ्यूलाई अगाडि बढाउँदै गर्दाखेरि भयो होइन।
ठिक छ, तपाईँ अहिले युवा पुस्ताको लागि होइन जो अभिनयमा आउन चाहन्छन्, जो हिरो बन्छु भन्छन्, धेरैको लागि आइडल भइसक्नु भयो तपाईँ। तपाईँ कसलाई हेर्नुहुन्थ्यो? तपाईँको आइडल को हुनुहुन्थ्यो?
म त बच्चैदेखि जब मैले नेपाली फिल्म चाहिँ चलिरहेछ है, नेपाली फिल्म चाहिँ अब हलमा लाग्छ भन्दाखेरि नै मैले सधैँ सम्झिने र देखेको चिज चाहिँ राजेश हमाल सर हुनुहुन्छ, महानायक राजेश हमाल सर हुनुहुन्छ।
महानायक।
उहाँकै फिल्म हेरेर हुर्क्या भनौँ न।
के कुराले इम्प्रेस गर्थ्यो उहाँको?
उहाँको प्रत्येक कुरालाई के हुन्छ नि, फिल्ममा हिरो भनेकै हेर्दाखेरि हिरो जस्तो, हिरो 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 भन्ने चाहिँ आज हिरोको लागि हामी जान्छौँ। मैले अघि भनेको थिएँ एउटा इन्टरभ्यूमा, यति म लडेको छु, यति फाइट गरेको छु फिल्म हेर्नलाई, पैसा चोरेर गएको छु फिल्म हेर्न, आफू लडेको छु, म साइकलदेखि लडेको छु, घाउ भएको छ, त्यही पनि फिल्म चाहिँ हेर्थेँ कि मैले। नयाँ फिल्म आयो कि हेरिहालेँ कि हुन्छ नि त्यो, अब नयाँ फिल्म चेन्ज भयो कि कहिले जाने त्यो टाइप हुन्थ्यो। र राजेश हमाल सरको फोटो देख्ने बित्तिकै ल अब चाहिँ हामी 100% हेर्नै पर्छ भन्ने हुन्थ्यो क्या।
तपाईँ हिरो बन्नमा उहाँको छाप छ है?
छ, एकदमै छ, किनभने नेपाली फिल्मलाई चाहिँ एउटा रेस्पेक्ट गर्ने कुरा चाहिँ भयो क्या त्यो बच्चैदेखि नै। नेपाली फिल्म भनेको ड्रिम हुन्थ्यो क्या, जस्तो हामीले पोस्ट कार्डमा चाहिँ राजेश हमाल सरको फोटोमा पछाडि टु या के अरे पूर्ण विक्रम, फ्रम चाहिँ पूर्ण विक्रम टु समथिङ कोही एबिसिडी भनेर चाहिँ पठाउँथ्यो, हामीले चाहिँ चिठी पठाउँथ्यौँ होइन। अनि जस्तो विपना थापा त्यति बेलाको, निरुता सिंहहरू, सो त्यो देख्दा चाहिँ नेपाली फिल्मप्रति चाहिँ एउटा रेस्पेक्ट थियो कि बच्चैदेखि। सायद अहिले छ नि, किन नहुनु, अहिले पनि छ नि।
अहिले त्यो रेस्पेक्ट छ?
नेपाली फिल्मलाई हेर्ने एउटा रेस्पेक्ट गर्ने एउटा दर्शक हुनुहुन्छ, एउटा राम्रो फ्यामिलीहरू, एउटा जस्तो आजकल ड्रिम के छ भनेपछि म एक्टर हुन्छु है, म हिरो हुन्छु, म हिरोइन हुन्छु, जस्तो डक्टर हुन्छु, पाइलट हुन्छु भने जस्तै म हिरो हुन्छु, ठुलो भएपछि म हिरोइन हुन्छु भन्ने अहिले पनि छ क्या। सो हामीले सबै मिलेर बचाउनुपर्छ यो इन्डस्ट्रीलाई चाहिँ भन्छु।
एकचोटि म कन्टिन्यू गर्छु, सरोजाले फोटो भेट्टाउनु भयो जस्तो लाग्यो मलाई, एकचोटि जुम गरौँ क्यामेरा।
म यो रातो लाउने मान्छे हो,
ए ओके, यो
कुन चाहिँ तपाईँ हो?
यो रातो लाउने यो म हो।
उत्सव जस्तो देखेँ, ठ्याक्कै उत्सव जस्तो लाग्यो मलाई।
म लगभग 41 केजीको थिएँ।
अहिले पनि हाम्रो फिल्म इन्डस्ट्रीप्रतिको त्यो रेस्पेक्ट छ भन्ने प्रश्न थियो मेरो, तपाईँले छ भन्ने जवाफ दिनुभयो, तर जसरी अहिले कुराहरू आइरहेका छन् त्यति धेरै रेस्पेक्ट छ जस्तो लाग्दैन नि।
त्यो यस्तो हुन्छ क्या, अब जे चिजलाई पनि जस्तो अब राजा हुनुहुन्थ्यो, राजालाई मान्ने एउटाले मान्छे छ भने नमान्ने अर्को छ क्या, हुन्छ नि। जस्तो कोहीलाई केपी ओली सर मनपर्छ भने कसैलाई मन नपर्न सक्छ, सो त्यो मन नपर्न सक्छ नि त, तर 100मा 100%लाई चाहिँ मन नपरेको छैन नि त नेपाली फिल्म इन्डस्ट्री। सो कोही नराम्रो हुनुहुन्छ भने नराम्रोले नराम्रो भनेको मात्रै हो, तर राम्रो गर्ने राम्रो टिम छ, राम्रो मान्छेहरू छ भने राम्रो पनि भन्नुभएको छ नि त। सो हामीले चाहिँ नेगेटिभ चिजलाई चाहिँ क्यारी नगरौँ कि पोजिटिभ कुराहरूलाई पनि हामीले हेरौँ न। कतिले हुन्छ नि, मानव मुस्ताङमा गएर या मनामा गएर, या म मेरै कुरा गरौँ, म सिक्किम गएँ, इन्डियाको सिक्किममा गएँ, अनि त्यहाँ दार्जिलिङमा गएँ, त्यहाँ त नेपाली फिल्म लाग्दैन, तर म्युजिक भिडियो हेर्नुहुन्छ भने ए नेपाली भिडियोको एक्टर आउनु भएको छ कलाकार तपाईँ भन्नुहुन्छ। म उता नर्थ सिक्किम जाँदाखेरि त्यहाँको इन्डियन आर्मीहरूले चाहिँ प्रत्येक चेकपोस्टमा मलाई रोकेर पल्साजी आउनुभएको छ भनेर चाहिँ त्यो रेस्पेक्ट दिनुहुन्छ भने त राम्रो सोच्नेले त राम्रो गर्नुभएको छ नि त, राम्रो वेमा हेर्नुभएको छ नि त।
होइन, जस्तो तपाईँहरूको जेनेरेसन उदाइसके पछाडि चाहिँ होइन, नेपाली फिल्म क्षेत्रलाई हेर्ने दृष्टिकोण यति राम्रो बनेको थियो, धेरैजना कला व्यक्तिहरूको ड्रिम नै कलाकार बन्ने थियो कि होइन, धेरैजना।
एक्ज्याक्टली।
तर जसरी अहिले नेगेटिभिटी आयो नि, धेरैजनाको फिल्म क्षेत्रबाटै वितृष्णा पैदा भयो भन्छन्, जसरी युज हरेक कलाकारहरूको आइदिरहेको छ अहिले।
अनि भएको छैन, त्यो सबैको भएको छैन होला। त्यो नेगेटिभ वेमा सोच्यो भने चाहिँ होला, तर पोजिटिभ वेमा सोचौँ न। त्यो त अब जसले जे आफ्नो कर्म गर्नुहुन्छ नि, जस्तो गर्नुहुन्छ त्यस्तै पाउने भोग्ने हो उहाँहरूले। सो केही पर्सेन्टको कुरा मात्रै छ नि त, अहिले धेरै छन्, दुई तिनजनाले नेगेटिभ वेमा उहाँलाई लिनुभएको छ भने उहाँहरू सायद नेगेटिभ नै हुनुहुन्थ्यो कि होइन, उहाँहरूले बोल्दाखेरि ध्यान पुऱ्याउनु भएन कि। सो त्यो कुराहरूमा मात्रै विचार गर्नुपर्छ हामीले। तर त्यति चारजनाले गर्दा चाहिँ पुरै इन्डस्ट्रीलाई चाहिँ नमुछौँ भन्ने मात्रै हो। इन्डस्ट्रीका मान्छे, सम्पूर्ण मान्छेहरूले इन्डस्ट्री यहाँसम्म बसाउनलाई धेरैको हात छ। सो एउटा दुईवटा तिनवटा चारवटा मान्छेले गर्दा चाहिँ इन्डस्ट्रीलाई केही पनि पर्दैन। सो त्यही नै हो।
तपाईँ पनि इन्डस्ट्रीसँग धेरै नजिक हुनुहुन्छ, यी यस्ता कुराहरूलाई कसरी निहालिरहनु भएको छ, जुन प्रकारका कुराहरू यो विगत 1-2 महिनाबाट आइरहेका छन्?
म यो विषयमा बोल्दिनँ, किन म एकदमै त्यो मिडियामा सबैले मलाई चिनेको मान्छे, एकदमै धेरै म दर्शकसँग आएको मान्छे पनि पर्दिनँ होइन। मैले यस्तो
तर तपाईँ फिल्म यही क्षेत्रको मान्छे त हो नि त।
हो, तर मैले यो विषयमा बोल्दा राम्रो नहोला जस्तो लाग्छ।
ठिक छ, आफ्नो आफ्नो व्यक्तिगत विचार हो यो चाहिँ होइन, व्यक्तिगत विचारलाई सधैँभर सम्मान गर्छु म। क्षमा चाहन्छु यो बिचमा तपाईँले यी प्रश्नहरू गरेँ अतियुक्ति लाग्यो भने पलजी म क्षमा चाहन्छु होइन, यी प्रश्नहरू अतियुक्ति लाग्यो भने तपाईँलाई होइन।
ठिक छ, त्यही त हजुर।
मैले यो विगत केही समयबाट देखिरहेको छु होइन, हामीले तपाईँहरू म्युजिक भिडियोको तपाईँ मेकर हुनुहुन्छ होइन, त्यो म्युजिक भिडियो यति भ्युज पुग्यो उति भ्युज पुग्यो भनेर सेयर गर्दा नि हरेक पटक अर्ग्यानिक भ्युज हो भनेर लेख्न आवश्यक छ।
लेख्नुपर्ने अवस्था रह्यो अहिले, पहिला पर्दैन थियो। पहिला किन पर्दैन थियो भन्दाखेरि पहिला चाहिँ क्वालिटीको कुरालाई बढी प्राथमिकता दिइन्छ। बजारमा पछिको समयमा यो जुन अलिकति बुस्ट गर्ने चलन जुन जसरी आयो, मैले भने नि, म सुरुमा नि मैले भनेको थिएँ, मैले तिमीलाई देखेपछि I love you, जता जता पिरतीको बाटो, चरी जस्तो, यस त्यतिखेर मलाई त बुस्ट भन्ने पनि थाहा थिएन।
सरोजले भ्युज नै किन्छ भन्छन् मान्छेहरू,
अब भन्नेलाई त भन्न दिनु पऱ्यो, तर मलाई चाहिँ यसो भन्छु म जहिले पनि, मान्छेले खाने खोलीको लेउमा मैले 32,000 र यो दुईवटा मायालु तिमी र दुईवटामा चाहिँ त्यही पनि मैले गर्दिनँ भन्दा भन्दै मलाई 32,000 रुपियाँको मैले गरेर प्रचार प्रसार गरेर दिएँ।
कति आउँदो रहेछ यो 32,000को बुस्टले भ्युज?
मलाई त 32,000 पनि आयो जस्तो लागेन, 32,000 भ्युज पनि आएन। किन आएन भन्दा अनि मैले अहिले घोषणा पनि गरेको छु क्या, मलाई बुस्ट गरेर प्रचार प्रसार नगर्ने। किन भन्दा हामी आफै भनिरहेछौँ कि उत्कृष्ट भिडियो बनाउनमा लाग्ने, चलेका नायक नायिकालाई ल्याएर भिडियोमा फिचरिङ गर्ने, त्यसैपछि अडियोमा चाहिँ बेस्ट टिम लिएर काम गर्ने। एउटा अडियो निर्माण गर्न 1.5 लाख खर्च गर्छु मैले अहिले होइन, एकदमै अहिले चलेको इन्डस्ट्रीमा चलेको बेस्ट टिमलाई लिएर काम गर्ने, अनि भिडियोको पार्टमा पनि बेस्ट प्राविधिक टिमलाई लिने, अनि त्यसपछि इक्विपमेन्टहरू पनि सबै चाहिँ चलेको लिने, अनि त्यति गर्दा पनि हामी बुस्ट गरेर प्रचार प्रसार गर्ने भए राम्रो भिडियो किन बनाउने र बुस्टले हुन्छ भने 1-1.5 लाख रुपियाँ खर्च गर्ने, नर्मल भिडियो बनाउने, बाँकी रहेको अरू खर्च गर्ने पैसाले बुस्ट गरेर चाहिँ 2 लाख 2 करोड ल्याए हुन्छ। अहिले बजारमा हजुर देख्नु भएको छ त कति धेरै बुस्टहरू आइरहेको छ त, कोही बुस्ट गरेको उहाँहरूको त करोडौँ तुरुन्तै जानुपर्ने अवस्था हो नि त, हुनुपर्ने हो नि त। म अरू सबैजनालाई भन्न चाहन्छु, बुस्ट भनेको प्रचार प्रसार गर्ने माध्यम हो, तर अहिले पहिला जस्तो बुस्ट गरेर चाहिँ आम पब्लिकमा जान्छ जस्तो मलाई लाग्दैन। किनकि पहिला त दर्शकले नै मन पराउनुपर्छ क्या। मैले घरमा खाना बनाएको छु होइन, खाना बनाएको चिज चाहिँ खाँदाखेरि तितो छ होइन, म तितै तितो छ भने त सबै चिज खाएर त सक्दिनँ नि त। मलाई जबरजस्ती मलाई चाहिँ मेरो आमाले चाहिँ कोच्याएर खा भनेर खाँदा त म त खान सक्दिनँ नि त। मैले दिएको चिज पनि ल मानौ तितो छ, तर अलिअलि पन्छ्याएर अलिअलि चिजलाई हेरेर बिचको चिज अलिकति निकालेर थोरै मात्रै पनि खान सक्यो भने पनि बेस्ट हुन्छ भन्ने सोध्छु म चाहिँ। त्यो कारणले अब भ्युज किनेर उ गर्ने भन्नेलाई चाहिँ म अब के ज्ञान दिन चाहन्छु भने, यदि मैले नलाइकन मेरो दुश्मन लागेर चाहिँ बुस्ट गरिदिएर चाहिँ स्पोन्सर भेटायो भने त्यसपछि म त्यो टिमसँग कसले गरेको भन्ने कुरा त कानुनी कारबाही छ।
मेरोबाट र मेरो टिमबाट मैले कुनै पनि भिडियोमा बुस्ट भनेको लेख्नुभयो भने त्यो दिन म फेरि यहाँ मदनजीकोमा म इन्टरभ्यू दिन यहाँ बस्छु।
यस्तो पनि हुन्छ अरे, अन्तिम प्रश्न ल, फेरि आइहाल्यो कुरो, त्यो स्पोन्सर लेखेन भने पनि यसै भित्रभित्र भ्युज किन्न मिल्छ अरे नि।
मलाई थाहा छैन, त्यो चाहिँ जसले किन्छ त्यसलाई सोध्नु। मैले आजसम्म भ्युज किनेर कति आउँछ पनि मलाई थाहा छैन, म जान्दै जान्दिनँ यो कुरो। मलाई पहिला सुरुमा के अरे भ्युज किन्दाखेरि पाइन्छ अरे भनेको भने कहाँ पाइन्छ भन्दा कसैलाई थाहा छैन। यो बजाउनु पऱ्यो नि त, यहाँ पाउँछ भनेर। अनि कहाँ पाउँछ भने मलाई बताउनु त, गजब टिभीमा त थाहा छैन। लाइक किन्न पाउँछ अरे, कमेन्ट किन्न पाउँछ अरे, बुस्ट किन्न पाउँछ भने पाउँछ भन्छन् अरे भन्छन् क्या, पाउने चाहिँ कहाँबाट भने क्या मलाई थाहा नै छैन क्या, मलाई सिक्न मन लागिरहेछ भित्रबाट।
ठिक छ, हामी सिकौँला, यो विषयमा पनि सिकौँला। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you.
मायालु तिमी कता छौ दुईको सफलताको शुभकामना। किन पनि शुभकामना भने जसले यस्तो समयमा पनि मेहनत गरेर यो क्षेत्र मेरो हो र यसलाई उठाउन लागि पर्नुपर्छ भनेर भिडियो बनाउन निरन्तर लागिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। पलजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो बेलामा तपाईँ पनि दर्शकहरूलाई केही चाहिँ दिनुपर्छ है, सचेत र सुरक्षित भएर भनेर तपाईँ लागिरहनु भएको छ।
त्यो पनि भयो कि, अनि त्यो पनि भयो र कुरा गरेँ मैले दर्शकलाई मात्रै होइन कि टेक्निसियनलाई पनि कि होल टिमलाई।
हुन्छ।
जस्तो हामीले 10 जनाको टिम बनाएर काम गऱ्यो यो लकडाउनको बेला, काम छैन नि कसैको, तर पैसा त उहाँको पैसा त आयो नि त, काम त भयो नि त होइन। सो टेक्निसियनलाई अनि त्यहाँको क्यामेरा पर्सनलाई अनि गीत रेकर्ड गर्ने टिमलाई त पैसा आयो नि त। सो त्यो पनि हामीले चाहिँ एउटा सेवा गऱ्यौँ कि हामीले, उहाँले गर्नुभयो भनौँ न, मैले भन्दा पनि उहाँले गर्नुभयो। सो हामीले किनकि कुनै कुनै साइडबाट चाहिँ हामीले चाहिँ सेवा पनि गरेका छौँ होइन यो लकडाउनको बेला भन्ने कुरा नि आउनुपर्छ कि पोजिटिभ वेमा चाहिँ। किनभने 15-20 जनाको हामी सुटिङमा 10 जनाको टिम भयो, अडियोमा 10 जनाको, भनेपछि 20-30 जनाको त परिवार पाल्यो नि त एउटा गीतले। सो त्यो पनि हामीले चाहिँ एउटा सुरु गऱ्यौँ नि त।
यो जारी रहोस्, निरन्तर रहोस्, तपाईँहरूसँग यसरी नै सहकार्य भइराखोस् र तपाईँहरूले अझ बढी सहकार्य गरेका अन्तर्वार्ताहरू लिन पाऊँ, त्यही कामना छ मेरो। अन्त्यमा दर्शकहरूलाई पनि हरेक पटक धेरै कुराहरू भन्नुहुन्छ।
लास्टमा गीत गाउनुभन्दा अगाडि क्यानाडा नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई पनि एकदमै धेरै हामी सम्झिन चाहन्छौँ। मायालु तिमी 2 1 गते हाम्रो रिलिज हुँदैछ। त्यो गीतलाई चाहिँ प्रचार प्रसार गर्नको लागि तपाईँहरूको टिमले हामीलाई चाहिँ यसरी तपाईँहरूको स्टुडियोमा बोलाएर यो मौका दिएर हाम्रो प्रचार प्रसार गर्न सहयोग गरिदिनु भएकोमा पनि हामी एकदमै धेरै आभारी छौँ। र दर्शकहरूले क्यानाडा नेपाल मार्फतबाट पनि हाम्रो मायालु तिमी 2 बारेमा धेरै कुरा यहाँले हाम्रो टिमको बारेमा पनि जानकारी यहाँले पाउनुहुनेछ। ए है माया तिमी कहाँको म कहाँको, ए है माया दो बाटोमा भेट भएको, यी आँखामा तिम्रो तस्बिर हिटो भइसक्यो। रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
रातो दिन
रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। सुन जाँच्ने कसी भाग्य लेख्ने मसी, मनका कुरा खोलौला चौतारीमा बसी। धन्यवाद। सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बरालिन जाउँ कि क्या हो म, फेरि फेरि पिपल पत्ता फेरि, जता जता माया त्यतै धाउँ कि क्या हो म,
डाँडातिर फेरि जता जता मायालु तिमी
कता छ।
यति नै।
सक्यो कुराकानी।
र साउन 1 गते आउँदैछ, रिलिज हुँदैछ गजब टिभी मार्फत। प्लिज 4 बजे हेरिदिनु होला भन्न चाहन्छु।
2 बजे उहाँ हामी सबै टिम फेसबुक लाइभमा आउँदैछौँ, हामीसँग जोडिनु होला। हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु।